नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका नेता नरोत्तम वैद्यसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम एकदम।
अब यो पार्टीकैबाट कुराकानी सुरु गरौँ। नेपाली काङ्ग्रेस संसदमा ठुलो दल र भोलि केही भएर सरकार ढल्ने हो भने पनि ठुलो दलको हिसाबले प्रधानमन्त्रीको नेतृत्व काङ्ग्रेसमै आउने सुविधा र यो संसदमा उसले नेतृत्व माग्नु, सरकारको नेतृत्व माग्नु स्वाभाविक प्रक्रिया पनि हो। तर अहिलेको परिस्थिति हेर्दा चाहिँ काङ्ग्रेसै बढी सत्तासँग डराए जस्तो अथवा सरकार ढल्छ भनौँ भनेदेखि चाहिँ काङ्ग्रेसलाई बढी प्रभाव पर्छ जस्तो दृश्य देखिरहेछ। के भइरहेको हो काङ्ग्रेसलाई अहिले?
होइन, तपाईँले भने अलिकति तपाईँले अलिकति त्यो यो संवैधानिक रूपमा अलिकति त्यो समीक्षा गर्नुपर्ने कुरा, समीक्षा गर्नुपर्ने। तपाईँले भन्नुभयो कि अब आउने सरकार चाहिँ यो सरकार विघटन भयो भने, यो सरकार विघटन भयो भने अब आउने सरकार चाहिँ लार्जेस्ट पार्टीको नाताले शेरबहादुरले नेतृत्व गर्ने भन्ने किसिमको तपाईँको प्रश्न जस्तो लाग्छ। वास्तवमा त्यसो होइन। वास्तवमा चाहिँ के भने 76 1 2 3 4 5 6 होइन। अब वास्तवमा चाहिँ के भने त्यो बहुमतको सरकार अनि चाहिँ बहुमतको सरकार पछि चाहिँ के भने दुई दल वा दुई दलभन्दा बढी मिलेर सरकार 76-2 अनि 76-3 मा चाहिँ के भने 76-3 मा चाहिँ के भने त्यो पार्टीमा सबभन्दा ठुलो दलको सरकार, सबभन्दा ठुलो दलको सरकार अनि 76-4 मा चाहिँ 76-4 मा चाहिँ के भने त्यो संसदमा कोही पनि सदस्यलाई प्रधानमन्त्री बनाउन दिने, तर उहाँले 6 महिनाभित्रमा विश्वासको मत लिन्छु, सरकार चलाउँछु भन्ने ग्यारेन्टी उहाँले दिनुहुन्छ भने उहाँलाई दिने।
बनेको सरकार ठुलो दल सदस्य
अनि 76-5 मा चाहिँ के भने उहाँले पनि सरकार चलाउन सकेन भने, त्यो राष्ट्रपतिलाई संसद विघटन गर्ने, संसद विघटन गर्नेको लागि लेखेर पठाउने, मिति समेत किटान गरेर, आगामी निर्वाचनको मिति समेत किटान गरेर चाहिँ के भने संसद विघटनको सिफारिस राष्ट्रपतिलाई गर्ने, राष्ट्रपतिले संसद विघटन गर्ने र मिति समेत तोकेर, निर्वाचनको मिति समेत तोकेर त्यो 76-4 अनुसारको उसले चाहिँ सरकारको काम चलाउ सरकारको नेतृत्व गर्ने, काम चलाउ सरकारको नेतृत्व गर्ने।
अधिकार
त्यसैले यो विषयमा चाहिँ तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ के भने त्यो प्रचण्डले बहुमत, प्रचण्डले चाहिँ के भने सरकारसँग विश्वासको मत चाहिँ के भने लिन नसकिसकेपछि चाहिँ राष्ट्रपतिले चाहिँ सबभन्दा राष्ट्रपतिले चाहिँ त्यो 76-3 अनुसार
दुई अनुसारै दुई वा दुईभन्दा बढी दलको
दुई वा दुईभन्दा बढीको त चाहिँ प्रचण्डको सरकारमा गइसक्यो
हो, त्यही धारा चाहिँ फेरि दोहोरियो।
नि। अब बन्नुपर्ने सरकार चाहिँ के भने त्यो टाइममा बन्नुपर्ने सरकार राष्ट्रपतिले सरकार बनाउनको लागि आह्वान गर्नुपर्ने चाहिँ त्यो सबभन्दा बढी संसदमा जसले सिट जित्या छ त्यसलाई आह्वान गर्नु पर्थ्यो
तिनको हो अथवा काङ्ग्रेसलाई
अथवा काङ्ग्रेसलाई आह्वान गर्नु पर्थ्यो। तर त्यो नगरिकन चाहिँ के भने फेरि त्यो दुई बा चाहिँ दुई दलभन्दा बढी मिलेर बनेको सरकार बनाएको देखिन्छ, जुन विधि सम्मत छैन, जुन संविधान सम्मत छैन, जसको बारेमा चाहिँ टिका टिप्पणी भइराखेको थियो, जसको बारेमा टिका टिप्पणी होइन, टिका टिप्पणी भइराखेको थियो, सायद त्यसमा चाहिँ रिट पनि लगाएको परिराखेको अवस्था थियो जस्तो लाग्छ मलाई।
हो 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 आफ्नै तर्क वितर्क थिए।
त्यसैले यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ के भने सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अनि चाहिँ के भने न्यायालय न्यायालय जस्तो छैन, कि न्यायालय न्यायालय जस्तो छैन। वास्तवमा बन्नुपर्ने चाहिँ के भने त्यो बहुमत, जसले बहुमत ल्याएको थियो त्यो बहुमत ल्याएकोलाई सरकार बनाउनको लागि चाहिँ राष्ट्रपतिले आह्वान गर्नु पर्थ्यो। तर त्यो चाहिँ आह्वान नगरिकन चाहिँ के भने त्यो जुन दुई दल वा दुईभन्दा माथि त्यो 76-2 दुईकै किसिमको सरकार
अथवा त्यो विकल्प हुन्छ त्यसैमा प्रयोग गरिरहनु घुमिरहन्छ भन्ने किसिमको व्याख्या त्यो गरियो।
त्यो चाहिँ नेपालको संविधानले त्यो कल्पना गरेको होइन, त्यो कल्पना गरेको होइन, नेपालले त्यो कल्पना गरेको होइन।
राष्ट्रपति त फेरि तपाईँहरूकै हुन्छ नि त।
अब त्यसको मतलब अब संसद कहिले विघटन हुँदैन त, अब संसद विघटनै हुँदैन। अब 5 वर्षसम्म चाहिँ के भने त्यो ह्याङ पार्लियामेन्टै मात्रै भइरहेको छ, 5 वर्षसम्म चाहिँ यो अस्थिर सरकारै मात्रै भइरहेको छ, होइन?
त्यस्तै देखियो। अब हेर्दा
अब के संसद विघटनै हुँदैन?
अब त्यो दुईको प्रक्रियामा गइरहने हो भने त त्यही त रहने हो त।
होइन होइन होइन, मेरो भनाइ अब बन्ने सरकार चाहिँ के भने शेरबहादुरको नेतृत्वमा बन्ने सरकार कि
अथवा त्यही दुई अनुसार बन्ने।
अब दुई अनुसार बन्ने कि कुन अनुसार बन्ने? त्यसैले यो चाहिँ के भने राष्ट्रपतिले विधि सम्मत काम गरेको जस्तो मलाई लाग्दैन। भन्नुपर्ने चाहिँ शेरबहादुरको चाहिँ के भने सबभन्दा लार्जेस्ट पार्टीको नाताले उहाँले नेतृत्व गरेको सरकार हुनुपर्थ्यो,
यसको अर्थ नि मैले यहाँ रोकेँ। अब शेरबहादुर देउवालाई प्रधानमन्त्री हुनलाई ओलीले पालो छोडिदिने मात्रै हो विकल्प, त्यही डर हो।
होइन बेटा? त्यो पनि अन्यल छ, त्यो पनि अन्यल छ। कसरी छोड्ने, कसरी छोड्ने, त्यो पनि अन्यल छ।
संसदै बोल्नु भएको छ नि त छोड्छु भनेर त।
त्यो भने छोड्छु भन्ने कुरा भयो, अनि कानुनी सम्मत पनि हुनु पर्यो, विधि सम्मत पनि हुनु पर्यो। अब विधि सम्मत बनाउने सिलसिलामा 76(3) कि कसको सरकार बन्ने, होइन? मुलुक त विधिले चलाउनु पर्यो नि, मुलुक त विधिले चलाउनु पर्यो नि। विधिले चलाउँदाखेरि चाहिँ मिल्ने किसिमबाट जानु पर्यो नि।
भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु हुँदैन
मैले देखेको कुरा चाहिँ के भने यो मैले देखेको चाहिँ यसमा अन्यल हुन्छ।
भनेको आज जसरी प्रश्न छ भनेर उहाँहरू व्याख्या गर्नुहुन्छ नि, पालै पालो सरकार चलाउने, मैले नेतृत्व हस्तान्तरण गर्ने, किन सरकार ढल्ने हल्ला गर्नुहुन्छ भनेर भन्दैन उहाँहरूले कारण।
मलाई चाहिँ के भने अन्यल हुन्छ, किनभने राष्ट्रपतिले चाहिँ के भने त्यो बहुमतको चाहिँ के भने बहुमत भएको पार्टीलाई सरकार बनाउनको लागि आह्वान गर्नु पर्थ्यो, अनि शेरबहादुरले प्रधानमन्त्री चलाउनु पर्थ्यो, अनि शेरबहादुरले सबैसँग चाहिँ के भने त्यो मिलेर चलाउने कुरा अर्को कुरा हो, उहाँले मिलेर चलाउन सक्नुहुन्छ।
हो, तपाईँले त बडो गजबको यहाँ सङ्केत गर्नुभयो। जस्तो यदि भोलिका दिनमा पनि यही व्यवस्था अनुसार राष्ट्रपतिले सरकार निर्माणको आह्वान गर्नुभयो, ओलीले दाबी गरेर अर्को बहुमत पुर्याइदिनु भयो भने त त्यो त नेतृत्व हस्तान्तरण त फेरि त्यहीँ नै सकिने भयो।
त्यही त मेरो भनाइ, नेपालले चाहिँ 76(5) मा जुन चाहिँ के भने त्यो व्यक्तिलाई चलाउन दिएर पनि उसले चलाउन सकेन भने संसद विघटन गर्न सकिने, संसद विघटनको लागि सिफारिस गर्न सक्ने, त्यो सिफारिसमा चाहिँ निर्वाचनको मिति समेत घोषणा गरेर संसद विघटन गर्नुपर्ने जुन किसिमको संविधानको मकसद छ त्यो मकसद विपरीत गएको देखिन्छ।
भनेको एमालेसँग काङ्ग्रेसको आशंका छ।
कसको आशंकाको कुरा होइन, तर विधिसम्मत हुनु पर्यो नि, प्रक्रियागत हुनु पर्यो नि, प्रक्रियागत हुनु पर्यो नि।
त्यसो भने नि काङ्ग्रेस आजको दिनमा नेतृत्व गर्ने हैसियतमा त छ, तर किन दाबी गर्न सकिरहेको छैन?
छ दाबी नगरेको होइन, दाबी नगरेको होइन, तर अब त्यो चाहिँ के भने यो मुलुकको लागि चाहिँ के भने अब त्यो अस्थिर सरकार बनाउनु भएन, मुलुकको लागि चाहिँ स्थिर सरकार चाहियो। अब स्थिर सरकार नचलाइकन मुलुक चल्दैन भनेर चाहिँ के भने त्यो आफूसँग बहुमत हुँदाहुँदै पनि चाहिँ के भने त्यो ओलीलाई नेतृत्व गराएर आफू चाहिँ के भने त्यो मिलिजुली सरकारको उसबाट सँगसँगै गएको देखिन्छ, जुन त्यो त्याग गरेको दुराशय राखेर होइन।
त्याग गरेको भनेको काङ्ग्रेसले त्याग गरेको। तर यहीँनिर एउटा भाषा के भनिरहेको छ भने नेताज्यू, यो चाहिँ काङ्ग्रेसको एमालेकरण भयो। जस्तो आजको दिनमा एमालेको चाहिँ काङ्ग्रेस चाहिँ जुनियर पार्टनर जस्तो क्या, सिनियर पार्टनर होइन, जुनियर पार्टनर जस्तो कतिपय विषय प्रसङ्गले त्यो बन्दै गएको छ र प्रश्न उठाउन पनि सक्दैन, लोकतान्त्रिक चरित्र भन्छ, लोकतान्त्रिक चरित्र देखाउन पनि सक्दैन भनेर आक्षेप लाग्छ क्या।
तर त्यो मैले भन्न खोजेको चाहिँ स्थिर सरकारको लागि चाहिँ हामीले यो दुईटा लार्जेस्ट पार्टी मिलेर मुलुक चलाउन खोजेकै हो।
हो,
त्यसमा चाहिँ के भने अरू सासानो दलहरूलाई पनि सहभागी गरेर राष्ट्रिय सरकारको रूपमा मुलुक चलाएर यसलाई स्थिर सरकारको रूपमा यसलाई लाने, स्थिर सरकारको रूपमा लाने। किनभने हरेक चाहिँ वर्ष वर्षमा सरकार परिवर्तन हुन थाल्यो, महिना महिनामा त्यो थाल्यो।
महिना महिनामै भनौँ, 6 महिनामा, 5 महिनामा।
यसले मुलुकलाई चाहिँ के भने एउटा राम्रो चाहिँ मेसेज संसारभरि गएन, मुलुक अस्थायी रूपमा गएको कारणले गर्दा मुलुक कुनै पनि दिन दुर्घटना हुने सम्भावना बढ्दै गयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो लार्जेस्ट पार्टीहरू दुईजना मिलेर सरकार चलाएको हो। जुन चाहिँ के भने विधि सम्मत प्रक्रियागत रूपमा हुनुपर्थ्यो, त्यहाँनिर चाहिँ कमी कमजोरी भएको हो कि भन्ने मेरो अन्दाज
तर यसले चाहिँ एउटा छ, स्थिर सरकार छ, हामी स्थिरताको त्यो आवश्यकता पनि थियो, राजनीतिक स्थिरता मान्छौँ। तर राजनीतिक स्थिरताको अर्थ त त्यसले नीतिगत स्थिरताको कुरा होला, विकासमा फड्को मार्ने कुरा होला, नागरिकमा आशा जगाउने कुरा होला। यी कुनै कुरा पनि काम गरेको छैन सरकारले। त्यो कथित स्थिरता छ नि, सरकार नफेरिने मात्रै, त्यसले हामीलाई के फाइदा गर्छ?
होइन। मेरो भनाइ मतलब तपाईँको कुरा चाहिँ तपाईँले उठाउनु भएको कुरा जेन्युन कुरा चाहिँ के त भन्दाखेरि पब्लिक ज्यादै निराश भएको छ।
हो,
पब्लिकलाई चाहिँ के भने आशा पलाउने काम गर्न नसक्दाखेरि जति काम गर्दा पनि पुगिरहेछ।
हो।
आशा पलाउने काम गर्नु पर्यो नि पब्लिकलाई। अब यो सरकार, यो बहुमतको सरकारले अब के गर्छ? यो बहुमतको सरकारले अब मुलुकलाई चाहिँ के भने त्यो चाहिँ के भने एक किसिमको चाहिँ फड्को मार्छ, मुलुकले चाहिँ फड्को मार्छ, यो विकास निर्माणले चाहिँ गति लिन्छ भन्ने चाहिँ जुन विश्वास जगाउनु पर्यो नि, विश्वास जगाउन नसक्दाखेरि यो बहुमतको सरकारको पनि टिका टिप्पणी हुन थालेको अवस्था, टिका टिप्पणी हुन थालेको अवस्था
अब आज त तपाईँको ठेकेदारहरू आन्दोलनमा जानुपर्ने अवस्था छ।
त्यो त त्यो
अर्थतन्त्र सेयर बजार देखाएर तपाईँहरूले केही समय देखाउनु भयो, अहिले अर्थतन्त्रको हालत यस्तो छ।
त्यो त्यो त्यतातिर भन्दा पनि मेरो भनाइ मतलब चाहिँ के भने त्यो आशा पलाउन सकेन भने यो सरकार असफल हुने, यो सरकार चाहिँ असफल हुनको लागि समय छैन, असफल हुनको लागि चाहिँ यो सरकारलाई चाहिँ माइन्डेड छैन। किनभने बहुमतको सरकार पनि असफल भयो भने अब मुलुक कसले चलाउने? अब मुलुक कसले, किनभने यो सरकार असफल हुनको लागि चाहिँ त्यो उसलाई माइन्डेड छैन, ऊ चाहिँ होइन।
तपाईँ सरकारको कामप्रति सन्तुष्ट हुनुहुन्छ?
त्यो त त्यसैले मेरो भनाइ अहिले सरकारको काम सन्तुष्ट नभएकै कारणले गर्दा प्रतिपक्ष लगायत सबै जनताले चाहिँ के भने सरकारले राम्रो काम गरेन, सरकारको कामको गति देखेन, सरकारको चाहिँ लक्षण चाहिँ धानको लक्षण परालले देखाएन, सरकारले चाहिँ के भने जुन रफ्तारमा काम गर्नु पर्थ्यो, जुन रेसियोमा सरकार अगाडि बढ्नु पर्थ्यो त्यो रेसियोमा बढेन भनेर कमेन्ट आइराखेको अवस्था, कमेन्ट आइराखेको अवस्था छ। त्यो सरकारले पनि फेरि त्यसलाई चाहिँ हो हामीले गरेको काममा, हाम्रो काममा पनि कमी कमजोरी छ, हामीले रफ्तारमा काम गर्न नसकेको कुरालाई कहीँ कहीँ सरकारले पनि स्वीकारेको जस्तो देखिन्छ, स्वीकारेको जस्तो देखिन्छ। अनि त्यही कारणले गर्दाखेरि त्यो पाँचवटा अध्यादेश ल्याएको देखिन्छ, पाँचवटा अध्यादेश ल्याएको देखिन्छ होइन।
त्यही पनि प्रश्नमा पर्यो।
त्यो प्रश्न उठ्नु स्वाभाविकै हो, किनभने अध्यादेश चाहिँ के भने ल्याउने त्यो सरकारको विशेषाधिकार हो।
हो,
नेपालको संविधानमा त्यो चाहिँ त्यो सरकारलाई अध्यादेश ल्याउने व्यवस्था छ।
छ व्यवस्था छ।
किनभने एउटा ऐन पास गर्नलाई 2 वर्ष 3 वर्षमा पनि पास भएन, अब 2 वर्ष 3 वर्ष पनि पास भएन, यतापट्टि सहकारीमा चाहिँ जनता चाहिँ के भने त्यो जनता चाहिँ त्यो सहकारीमा आफ्नो पैसा डुबेर हाहाकार छ, सहकारीको आन्दोलन दिनदिनै चलिरहेछ। त्यो सहकारीमा त्यो मकै बेचेर जम्मा गरेको पैसा, त्यो दिनदिनै मजदुरी गरेर जम्मा गरेको पैसा डुबिराखेको अवस्था छ, टाठाबाठाले खाइराखेको अवस्था छ, टाठाबाठाले चाहिँ के भने त्यही पैसामा पजेरो चलिराखेको अवस्था छ, करोड करोड। अब त्यसलाई त कन्ट्रोल गर्नको लागि त ऐन ल्याएर फेरि 2 वर्ष 3 वर्ष पर्खिने त सरकारलाई समय छैन, सरकारलाई समय छैन। त्यसैले त्यो चाँडो फास्ट ट्र्याकमा चाहिँ के भने त्यो संविधान कानुन चाहिँ पास गराउनको लागि चाहिँ यो अध्यादेश ल्याएको हो।
निर्माण गर्नु पर्यो,
यो खराब नियतले ल्याएको होइन, खराब नियतले ल्याएको होइन।
तर प्रक्रियामाथि प्रश्न हो नि त।
किनभने त्यो संसद मार्फत नै आउँदा 2 वर्ष लाग्न सक्ने एउटा कानुन बनाउनलाई, 2 वर्षमा पनि नबन्न सक्ने अवस्था, त्यहाँ सानो तिनो कुरामा मतान्तर, सानो तिनो कुरामा संसद अवरोध, अनि संसदै चल्न नदिने, अनि संसदै चाँडो चाहिँ सरकारले चाहिँ के भने संसदको अधिवेशन अन्त्य गर्नुपर्ने अवस्था जुन छ नि, जसको कारणले गर्दा यो अध्यादेश ल्याएको देखिन्छ।
संशोधन।
यो कानुनी भाषामा नियत र मकसद भन्छ नि, खराब नियत र चाहिँ खराब मकसद ल्याएको ऐन होइन, यो नल्याइकन नहुने ऐनहरू थिए।
तर त्यसको पनि प्रभाव त के देख्यो त?
त्यसैले यो चाहिँ के भने यो संसदमा चाहिँ सुरुको दिनमै यो पुनर्प्रतिस्थापन विधेयक ल्याउनको लागि प्रयास गरिरहेछ। यो पहिला पहिला ल्याएको अध्यादेश चाहिँ खराब नियतले ल्याएको, खराब मकसदले ल्याएको, सरकार विघटन गर्नको, सरकार चाहिँ के भने डरो बनाउनको लागि चाहिँ ल्याएको, अब त्यो संवैधानिक परिषदमा आफ्नो बहुमत बनाउनको लागि ल्याएको होइन, त्यो खराब नियतले ल्याएको। त्यो खराब नियतले ल्याएको कारणले गर्दाखेरि त्यो टाइममा मुद्दा पर्यो, अहिले पनि मुद्दा चलिरहेछ, त्यो संवैधानिक नियुक्तिको मुद्दाहरू अहिले पनि चलिरहेछ।
ओ
न्यायालयले त्यो मुद्दा फैसला गर्न गाह्रो भएर मुद्दा पन्छाउँदै पन्छाउँदै लग्याछ।
सरेको सरै छ।
जस्तो तपाईँलाई चाहिँ के भने पन्छाउँदै पन्छाउँदै लग्याछ, किनभने अब त्यो फैसला गरे पनि त्यो अवैधानिक छ,
हो त। हो।
त्यो अध्यादेश ल्याएको अवैधानिक छ। जस्तो तपाईँलाई उदाहरण दिँदाखेरि त्यो चाहिँ के भने त्यो संविधान दोस्रो संविधान सभाको चाहिँ त्यो जुन खिलराजको अध्यक्षतामा, मन्त्री परिषदको अध्यक्षतामा प्रधानमन्त्री बनायो, खिलराजलाई मन्त्री परिषदको अध्यक्ष बनायो, त्यसको अस्थायी काम चलाउ सरकार बनायो, त्यो नेपालको संविधानमा कल्पना गरेका थिएन।
रेग्मीको। हो।
नेपालको संविधानमा कल्पना गरेका थिएन, तर कल्पना नगर्दा नगर्दै पनि सर्वदलीय बनेर चाहिँ ल्याएको थियो। त्यो चाहिँ के भने त्यो कुराको विषयमा मुद्दा मामिला चल्यो, मुद्दा मामिला चल्यो। त्यो संविधान सभाले संविधान बनाइसकेपछि सबै गरिसकेपछि अनि न्यायालयले चाहिँ अब सरकार नै बनिसकेको अवस्था छ भनेर खारिज गर्यो। त्यो टाइममै त्यो फैसला भएको भए त्यो अवैधानिक थियो भन्छ। किन नेपालको संविधानमा त्यो न्याय कर्मचारी होइन, प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने कल्पना गरेका थिएन, मन्त्री परिषदको अध्यक्षता बनाउने कल्पना गरेका थिएन, त्यो ब्युरोक्राटहरूलाई मन्त्री बनाउने कल्पना गरेका थिएन।
कर्मचारीको मान्छे, प्रधान न्यायाधीश मान्छे, मन्त्रीहरू त कर्मचारी गरेका थिएन।
तर त्यो टाइममा गाह्रो साङ्ग्रो फुकाउनको लागि राष्ट्रपतिले निकासा दिएको भयो, राष्ट्रपतिले निकासा दिएको भयो। त्यसको विरुद्धमा मुद्दा मामिला पनि चल्यो। मुद्दा मामिला संविधान सभाले संविधान बनाइसकेपछि खारिज गरिदियो। अहिले पनि त्यो जुन अध्यादेश, त्यो जुन संवैधानिक परिषदमा त्यो नियुक्ति भएको पदाधिकारीहरूको मुद्दाको सम्बन्धमा पनि अब चाहिँ के भने त्यो मुद्दा फैसला गर्न गाह्रो भएर, निर्णय दिन गाह्रो भएर सार्दै सार्दै लगेको होइन, निर्णय सार्दै सार्दै लगेको थियो।
साह्रै साह्रै खैर यसलाई अझै हामी ल्याउँ, हामी यतै सरकारकैतिर ल्याउँ यसलाई।
जस्तै त्यस्तै चाहिँ के भने हाम्रो चाहिँ त्यो हाम्रो शेरबहादुर दाईले ल्याएको अध्यादेश, त्यो ओलीले त्यो टाइममा ल्याएको अध्यादेश चाहिँ खराब नियतले, खराब मकसद ल्याएर ल्याएको देखिन्छ। तर अहिले ल्याएको कुरा चाहिँ सरकारको कामलाई गति दिनको लागि अब दिन्छ यो।
गति दियो त।
अब जस्तो अब सहकारीको चाहिँ के भने त्यो प्राधिकरण गठन भयो, अब प्राधिकरणले चाहिँ काम गर्न थाल्यो। अब त्यो चाहिँ के भने त्यो सहकारीमा डुबेको चाहिँ सहकारी पीडितहरूलाई धमाधम चाहिँ पैसा दिन थाल्यो। सहकारी चाहिँ व्यवस्थित रूपमा चल्यो भने त यसले राम्रो मेसेज जान्छ नि, राम्रो मेसेज जान्छ। फेरि हामीले त्यो प्रतिस्थापन विधेयक पनि यो 18 गते नै दर्ता गर्ने किसिमको जुन सोच ल्याएको छ, त्यो चाहिँ सकारात्मक चाहिँ सोच ल्याएको जस्तो देखिन्छ।
ओहो खैर,
सरकारलाई ल्याउन आवश्यकता थियो।
अब अर्को कुरा चाहिँ तपाईँको यो सत्तारूढ कुरा यो अथवा सत्ताको कुरा छोडिदिउँ होइन, सरकारको कुरा छोडिदिउँ, त्यहाँ एमालेका पनि मन्त्रीहरू छन्, काङ्ग्रेसकै मन्त्रीहरूका कामबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
होइन न, मेरो भनाइ मतलब चाहिँ के भने त्यो यो दुई तिहाई बहुमत अनि चाहिँ बहुमतको सरकार, ल यो त कम थोरै मात्रै मतले दुई तिहाई नपुगेको भनौँ न अहिलेको सरकार।
हो हो हो
अब यो सरकारसँग चाहिँ जनताले आशा गर्ने चाहिँ स्वाभाविक हो। दुध कोसीमा दुध बग्ने आशा, सुन कोसीमा सुन बग्ने आशा गर्छ। अब दुध पनि बगेन सुन पनि बगेन भने निराश हुन्छ, किनभने बहुमतको सरकारले पनि सरकार चलाउन सकेन, त्यो मन्त्रीहरूले काम गर्न सकेन भने अब कसले गर्छ, अब कसले गर्छ त?
बलियो बहुमतको।
त्यसैले त्यो बहुमतको सरकारसँग जनताले आशा गर्छ, आशा चाहिँ महत्वाकांक्षा राख्छ, महत्वाकांक्षा राख्छ, आशा राख्छ। अनि उहाँहरूले आशा राख्दा मैले भनिनँ अघि, दुध कोसीमा दुध बग्ने आशा गर्छ, सुन कोसीमा सुन बग्ने आशा गर्छ। तर दुध कोसीमा दुध पनि बगेन, सुन कोसीमा सुन पनि बगेन भने अनि निराश हुन्छ, उसले विकल्प खोज्न थाल्छ, उसले विकल्प खोज्न थाल्छ।
तर कथित स्थिरताका नाममा यो सरकारले बजेट ल्याएको होइन, नीति ल्याएको होइन, अर्को बजेटसम्म पर्खिनुपर्छ, हामीले अहिले चाहिँ काम गर्न सक्दैनौँ भनेर त्यो छुट पाउँछ र?
होइन, मैले भने नि त्यो अहिले त्यो चाहिँ के भने बजेट जुनसुकै बजेट भए पनि सरकार इमान्दार भयो, सरकारले चाहिँ के भने इमान्दारीका साथ मेहनत गर्यो भने बजेट मेजर कुरा होइन, बजेट मेजर कुरा होइन।
हो।
अब त्यो चाहिँ के भने सरकार इमान्दार हुनु पर्यो, सरकार इमान्दारका साथ अगाडि लाग्नु पर्यो भन्ने मेजर कुरा
अब अर्को कुरा चाहिँ जस्तो कतिजना मन्त्रीहरू त नागरिकले चिन्दैन रहेछन्। आज मैले यसो रिपोर्ट लेख्दै गर्दा मन्त्रीहरू हेरेँ, ओहो उहाँ पनि मन्त्री हुँदो रहेछ जस्तो अवस्था देखिन्छ। जबकि प्रधानमन्त्री एउटा रफ्तारमा हामी जानुपर्छ भनेर भन्नुहुन्छ, सिक्वेन्स नमिले जस्तो देखिन्छ। अनि बेला बेला चर्चा पनि हुन्छ मन्त्री फेर्ने। आखिरीमा सिक्वेन्स मिल्दैन भने त योग्य मान्छेलाई त्यहाँ लानलाई फेर्न सकिन्छ होला, त्यो चाहिँ टिम बलियो बनाउन सकिन्छ होला, एक एक खालको टिम बनाउन सकिन्छ होला, त्यो स्पिड मिल्ने खालको, किन त्यो पनि गर्न सक्दैन त सर?
होइन न। त्यो अब यो विषयमा चाहिँ के भने यो विषयमा चाहिँ यो सरकारको चाहिँ के भने सुरुमा सरकारमा जाँदाखेरि जतिजना मन्त्रीहरू गयो त्यतिजना मन्त्रीहरूमा जसले राम्रो काम गर्यो त्यसलाई चाहिँ निरन्तर रूपमा राखेर, जसले राम्रो काम गर्न सकेन, जसले पर्फर्मेन्स राम्रो दिन सकेन उहाँको विषयमा चाहिँ के भने प्रधानमन्त्रीले त्यो मन्त्री परिषद पुनर्गठन गर्ने अनि पुनर्गठन गरेर चाहिँ उपयुक्त ठाउँमा उपयुक्त मान्छे राख्ने, उपयुक्त ठाउँमा उपयुक्त मान्छे राखेर सरकार पुनर्गठनको वातावरण चाहिँ बन्दै गएको जस्तो मैले फिल गरेको छु।
तर यो स्थितिमा चाहिँ जस्तो हामीले अघि भन्यौँ, यो सरकार झन्डै दुई तिहाईको सरकार, त्यसमा राम्रो पक्ष के छ भने एउटा पार्टीले नछोडुन्जेलसम्म सरकार ढल्दैन र शेरबहादुर देउवादेखि लिएर शेखर कोइरालासम्म यो सरकार चल्छ भनेर भन्नुहुन्छ। एमालेमा पनि त्यही खालको इन्ट्याक्ट देखिन्छ। तर यसो भन्दै गर्दा पनि काम नहुनुको पछाडि चाहिँ अथवा काम नदेखिनुको आशातीत नहुनुको पछाडि चाहिँ काङ्ग्रेस एमाले उच्चै शक्ति भए, एक आपसमा उनीहरू प्रतिस्पर्धी पनि हुन्, एक्लै अर्काको त्यो एक्लै अर्कालाई देखिँदा तर्सिने अथवा एक्लै अर्कालाई साइजमा राख्ने प्रयासको उपज त होइन।
तर मैले देखेँ यसपालि चाहिँ के भने यसपालि शेरबहादुर पार्टी सभापति र चाहिँ के भने एमालेको चाहिँ पार्टी सभापति प्रधानमन्त्रीहरूको बिचमा, प्रधानमन्त्रीको बिचमा चाहिँ हरेक कुराको सम्बन्धमा चाहिँ के भने छलफल गरेर, हरेक कुराको सम्बन्धमा चाहिँ त्यो संवाद गरेर एउटा चाहिँ के भने त्यो क्याबिनेटमा लग्ने अनि क्याबिनेटमा पनि त्यो दुइटै पार्टीले त्यो मिलिजुली सरकारको त्यो सबैले अपनत्व लिएको देखिन्छ। योभन्दा अगाडिको अवस्था जस्तो छैन। जस्तो चाहिँ के भने यो अध्यादेशको सम्बन्धमा एमाले प्रधानमन्त्रीले ल्यायो, सरकारले ल्यायो, तर अपनत्व चाहिँ काङ्ग्रेसले पनि लिएको देखिन्छ। यो हामी सल्लाहबाटै आएको हो भनिराखेको छ।
सल्लाहमै आएको भनौँ उहाँले।
किनभने सरकारले काम गर्नु पर्यो, काम देखाउनु पर्यो, सरकारको कामको गति अगाडि जानु पर्यो। त्यसको लागि चाहिँ के भने यो मिलिजुली यो त्यसको लागि बहुमतको सरकार बनेको हो नि, होइन? ठुलो लार्जेस्ट पार्टीहरू मिलेर सरकार बनेको हो नि। त्यसले काम गर्नको लागि चाहिँ उहाँहरू चाहिँ के भने यसपालि अरू सरकारको दाँजोमा यो सरकार मिलेर काम गरिराखेको।
तर कतिपय कुराहरू जो एमालेका जस्ता देखिन्छन् र त्यसको बदनामी काङ्ग्रेसले पनि खेपिरहेको छ।
हजुर, होइन न। अब यो विषयमा चाहिँ मिलिजुली सरकारको भएको कारणले गर्दाखेरि राम्रो जति काङ्ग्रेसले गरे, नराम्रो जति एमाले गरे, एमाले चाहिँ के भने राम्रो जति हामीले गरे, बिगारिया जति काङ्ग्रेसले भनेर यसपालि आएको छैन। यसपालि चाहिँ दुवैले जस अपजस बोक्छु, यो सरकार चाहिँ के भने त्यो सफल भयो भने पनि यसको जस अपजस चाहिँ बोक्छु, असफल भयो भने पनि जस अपजस बोक्छु भनेर दुइटै चाहिँ के भने त्यो एकै आवाज गरेर आइराखेको देखिन्छ।
त्यसो भए प्रधानमन्त्रीले हिजो योभन्दा अगाडि केही समय अगाडि पार्टीमा दिनुभएको संविधान संशोधनको विषयको अभिव्यक्तिको, अध्यादेशको प्रक्रियामाथि तपाईँका दलहरूमा उठेका प्रश्नहरूको र विशेषतः अहिले सामाजिक सञ्जालको विधेयकमाथि उठेका प्रश्नहरूको अब्जस पनि काङ्ग्रेसले बोक्छ?
होइन, त्यो यो विषयमा हेर्नुहोस्, यो विषयमा चाहिँ के भने त्यो जुन चाहिँ एमाले र कङ्ग्रेसको बिचमा जुन 7 बुँदे सहमति भयो, त्यो 7 बुँदे सहमतिको 2 नम्बरमा संविधान संशोधन गर्ने, 2 नम्बरमा संविधान संशोधन गर्ने। यो संविधान संशोधन गर्न सकिएन भने, मुलुक असफलतातिर जाने सम्भावना छ, मुलुक असफलतातिर जाने सम्भावना छ। यो संविधानमा परिकल्पना गरेको सङ्घीयता चाहिँ के भने त्यो जुन चाहिँ धर्मनिरपेक्ष अनि संवैधानिक राजतन्त्र के अरे त्यो चाहिँ गणतन्त्रको कुराको सम्बन्धमा प्रश्न उठ्दै जान थाल्यो। यो सङ्घीयताले अब यो मुलुक ठेक्दैन भन्दै गइराखेको अवस्था होइन। यहाँनिर भएको कमी कमजोरी हरेक 10-10 वर्षमा संविधान संशोधन गर्ने कुरा त्यो संविधानमा राखेको होइन, संविधानमा राखेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ एमालेसँग हाम्रो चाहिँ संविधान संशोधन गर्ने इस्युमा हामीले सहमति गरेर उहाँहरूसँग चाहिँ एकीकरण गरेको, के अरे त्यो चाहिँ हामी मिलिजुली सरकार बनाएको, उहाँको नेतृत्व हामीले स्वीकार्यौँ। यदि संविधान संशोधन नगर्ने, यो चाहिँ 84मा संविधान संशोधन गर्ने हाम्रो बहुमत आइसक्यो 84मा होइन, 84मा सरकार हुने अनि हाम्रो बहुमत राष्ट्रिय सभामा पनि हाम्रो बहुमत आइसकेपछि संविधान गर्नु, त्यो चाहिँ के भने हाम्रो सहमति व्यवहारको कुरा चाहिँ गर्न पाइयो।
86मा
त्यो चाहिँ पार्टीको उहाँले त्यो चाहिँ के भने सरकारको विज्ञप्तिमा त्यो भनिराखेको छैन, आफ्नो पार्टीको चाहिँ इन्टरनल बैठकमा भनिराखेको कुरा भयो, नियत देखाउँछ।
तर नियत त देखाउँछ नि यसले।
उहाँले चाहिँ के भने यो सरकारले भनेको कुरा होइन, सरकारको विज्ञप्तिमा आइराखेको कुरा होइन, सरकारको निर्णय होइन।
अनि तर मान्छेले नि यो कुरा बुझिरहेको छैन कि जस्तो काङ्ग्रेस विरोध गर्छ, यो विषयमा पनि विरोध भयो होइन।
तर
अहिले प्रदेशहरूका हेर्ने हो भने लुम्बिनी कर्णालीमा विदेश विरोध थियो, काहीँ चाहिँ कुरा पनि मिलिसक्यो। काङ्ग्रेस के कारणले उद्वेलित हुन्छ, के कारणले कन्भिन्स हुन्छ, नागरिकले बुझिरहेकै छैनन् के।
त्यो त मेरो भनाइ भन्दा अहिले हामी हाम्रो मेजर एजेन्डा मध्येमा संविधान संशोधन गर्ने मेजर एजेन्डा हो, किन हरेक 10-10 वर्षमा संविधान संशोधन गर्नु, यो संविधान यही रेसियोमा जान्छौँ हामी पनि, हामी असफल मुलुकमा परिणत हुनलाई बेर छ। किनभने मैले भने नि त्यो हामी चाहिँ के भने यत्रो सानो देशमा 7-7वटा प्रदेश, यस्तो सानो देशमा 700 चान्चुन जस्तो चाहिँ के भने त्यो संविधान सभासद, सङ्घीय सांसद, पहिला एउटा राजा थियो, अहिले चाहिँ के भने त्यो राजै राजा, हामीले संघीयता खोज्या यस्तो संघीयता हो होइन।
राजै राजा।
अब त्यो चाहिँ के भने त्यो चाहिँ त्यो उपराष्ट्रपति किन, अनि उपराष्ट्रपतिलाई चाहिँ के भने त्यो राष्ट्रिय सभाको अध्यक्षता बनाउँदा के फरक पर्छ? उपराष्ट्रपतिलाई जस्तो अमेरिकामा छ, जस्तो भारतमा छ, भारतमा उपराष्ट्रपतिले राष्ट्रिय सभाको अध्यक्षता गर्छ, अमेरिकामा उपराष्ट्रपतिले राष्ट्रिय सभाको अध्यक्षता गर्छ। हामीले पनि त्यो उपराष्ट्रपतिलाई काम दिने कि नदिने? उसलाई त्यो चाहिँ किन दिनभरि शिष्टाचार त्यो शिष्टाचार महापाल जस्तो त्यो राजदूतहरूसँग भेट्ने शिष्टाचार निभाउने मात्रै काम हो। उपराष्ट्रपतिलाई पनि काम दिने किसिमबाट चाहिँ के भने हामीले उपराष्ट्रपतिलाई चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्ष बनाउन सकिन्छ। त्यो राष्ट्रिय सभा पनि फेरि गरिमामय हुन्छ, त्यो राष्ट्रिय सभा पनि गरिमामय। अनि त्यो चाहिँ के भने हाम्रो त्यो फेजुल खर्च पनि बस्छ। जुन चाहिँ के भने राष्ट्रिय सभाको अध्यक्षलाई खर्च हुने खर्च त टोटल्ली बच्यो नि।
तर नि खै त यो संविधान संशोधनमा तपाईँहरूले काम सुरु गरेको एउटा कुरा, अर्को थ्रेसोल्डको विषय खोइ टुङ्गो लागेको, आगामी चुनावको कानुन समेत बनाउन नसकिरहेको स्थिति छ।
नानी नानी मेरो भनाइ चाहिँ के भने नानी मेरो भनाइ चाहिँ यो नानी मेरो भनाइ मतलब यो विषयमा अहिले दुइटै दलको मिलेर 6 जनाको जस्तो कार्यदल बनाएको छ। कार्यदलले चाहिँ गृह कार्य गरिराखेको छ, कार्यदलले गृह कार्य गरिरहेछ। अब त्यो गृह कार्य गरेर उहाँहरूले चाहिँ के भने त्यसलाई त्यो आकार लिएर बाहिर निक्लिनु होला, उहाँहरूले आकार लिएर बाहिर निक्लिनु होला। के के विषयमा संविधान संशोधन गर्ने, यो काङ्ग्रेस र चाहिँ एमालेको मात्रै इन्ट्रेस्टको कुरा होइन, सबै पार्टीको चाहिँ के भने सहमति पनि चाहियो, सबै पार्टीको सहमति पनि चाहियो। के के कुरामा संशोधन गर्ने, के के कुरा, जस्तो चाहिँ के भने संविधान योभन्दा अगाडि संशोधनै नभएको पनि होइन। चुचे नक्साको बारेमा चाहिँ सर्वसम्मत संशोधन भयो, चुचे नक्साको बारेमा सर्वसम्मत संशोधन भयो।
हो,
त्यसैले यो संविधान संशोधन गर्दाखेरि पनि काङ्ग्रेस र एमालेको मात्रै इन्ट्रेस्टले संविधान संशोधन गर्ने होइन, त्यसमा राष्ट्रिय सहमतिको विषय हुनु, राष्ट्रिय सहमति गरेर अगाडि जानु पर्यो, राष्ट्रिय सहमति गरेर अगाडि जानु पर्यो। कतिपय कुरामा चाहिँ संविधानमा व्यवस्था भए मुताबिक चाहिँ के भने जनमत सङ्ग्रहमा पनि जान सकेला, कतिपय विषयमा जनमत सङ्ग्रहमा पनि जान सकेला। जस्तो चाहिँ के भने धर्मनिरपेक्षको सम्बन्धमा चाहिँ संविधानमा धर्मनिरपेक्ष छ। अब धर्मनिरपेक्ष चाहिँ के भने यो समय सापेक्ष छ कि छैन? बहुमत हिन्दूहरू भएको मुलुकमा धर्मनिरपेक्ष किन होइन? धार्मिक स्वतन्त्रता सहितको चाहिँ के भने धर्म सापेक्ष सनातन हिन्दू राष्ट्र हुँदा के फरक? त्यसैले यो चाहिँ के भने अब संघीयता नै पनि आवश्यकता छ कि छैन? कत्रो संघीयता, 7वटा प्रदेशको संघीयता आवश्यकता छ कि छैन?
अथवा कति तहको?
होइन, कति तहको? त्यसैले यो चाहिँ के भने मेजर मेजर विषयमा जनमत सङ्ग्रहमा पनि जानु पर्ला। यो चाहिँ के भने त्यो संविधान संशोधनले मात्रै नटुङ्गेला, मेजर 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 विषयमा चाहिँ संविधान संशोधन मात्रै गरेर नपुग्ला, त्यसमा सबै जनताको अपनत्वको लागि चाहिँ जनमत सङ्ग्रहमा पनि जानु पर्ला। त्यसैले यो मेजर इस्युमा चाहिँ के भने हामी चाहिँ सँगसँगै जानुपर्छ र समयको माग अनुसार संविधान संशोधन हुँदै जानुपर्छ जस्तो मलाई लाग्छ।
अब यो सामाजिक सञ्जाल विधेयक चर्चामा छ।
हजुर हजुर हजुर।
अब हिजो तपाईँहरूका महामन्त्री नहुनु, त्यति बेला प्रवक्ता हुनुहुन्थ्यो विश्वप्रकाश शर्मा र नेता गगन थापाले बडो उठाउनु भएको विषय थियो र अहिले चाहिँ फेरि तपाईँहरू चुप लाग्ने खालको स्थिति छ। के भइरहेको यो? यस्ता विषयमा पनि बोल्न नसक्ने लोकतान्त्रिक पार्टी?
नानी मेरो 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 भनाइ मतलब चाहिँ के भने सामाजिक सञ्जाल यति अराजक छ, यति अराजक छ, यो सामाजिक सञ्जालले चाहिँ के भने यति विकृति विसङ्गति ल्याएको देखिन्छ। त्यसलाई नियमन गर्न जरुरी छ, नियमन नगरिकन हुँदै हुँदैन। यति अराजक, यति चाहिँ अशिष्ट, अभद्र होइन, त्यो चाहिँ के भने यति अभद्र छ, त्यो चाहिँ के भने त्यो चाहिँ सामाजिक सञ्जाल खोलेर हेर्नै लाज लाग्छ, परिवारसँग खोलेर हेर्नै सकिन्न, परिवारसँग बसेर खोलेर हेर्न सकिन्न होइन।
हो, त्यो थाहा छ सबैलाई। हो हो, त्यसमा कुनै प्रश्नै भएन।
तर त्यो चाहिँ के भने त्यसको मतलब यो होइन, त्यसमा चाहिँ के भने यो अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ के भने कुण्ठित गर्ने। नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ आफ्नो संविधानको प्राण ठान्यो। त्यो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने किसिमबाट सामाजिक त्यो जुन ऐन आएको छ यो दुर्भाग्यपूर्ण छ।
विधेयक तर तपाईँहरू नै भएको सरकारले त विधेयक बनिसक्यो, दर्ता भइसक्यो।
नै मेरो भनाइ यो दुर्भाग्यपूर्ण छ। तर मेरो भनाइ यो संसदमा प्रस्तुत गर्यो, अब यही पास हुँदैन, यसमा बृहत छलफल हुन्छ, गहन छलफल हुन्छ, त्यसमा जुनसुकै दफा त्यसमा प्रयोग गरेको भए तापनि अभिव्यक्ति स्वतन्त्रतामा दखल पुर्याएको चाहिँ दखल पुर्याउँदै ल्याएको चाहिँ के भने ऐनलाई हामी मान्न तयार छैनौँ।
चाहे नेपाली कङ्ग्रेसले ल्याओस्, चाहे एमाले ल्याओस्, जसले ल्याओस्, त्यो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित नगर्ने गरिकन ल्याउनु
भनेको यो विधेयक हुबहु पास हुन काङ्ग्रेसले दिँदैन।
दिँदैन। हामी चाहिँ के भने काङ्ग्रेसले दिन खोज्छ भने पनि जनताले दिँदैन। जनताले अभिव्यक्ति स्वतन्त्रता ल्याउनको लागि कतिजनाले ज्यान दिएको छ, प्रजातन्त्रको लागि आफ्नो जिउ धन संसार आहुति दिएको छ, होइन?
हो हो, यही शहीद दिवस मनायौँ हामीले।
कतिजना शहीद भएको छ। यसको विरुद्धमा चाहिँ के भने मस्यौदा आउँछ, ऐन आउँछ भने हामी स्वीकार्छौँ। यो सरकारले गरेको भए पनि स्वतन्त्र स्वीकार्दैन। किन? अभिव्यक्ति स्वतन्त्रतालाई बरकरार राखेर यो सामाजिक त्यो उसलाई नियमन गर्ने कुरामा चाहिँ हाम्रो असहमति छैन।
नियन्त्रण होइन, नियमन मात्रै हुन्छ भन्ने।
किनभने यो एकदमै अराजक भयो, एकदमै अभद्र भयो, त्यो हेर्नै सकिन्न सामाजिक सञ्जाल, त्यसमा नो डाउट, नियमन गर्ने कुरामा नो डाउट, तर अभिव्यक्ति स्वतन्त्रतालाई दखल नपुर्याउने गरिकन आउनु पर्यो भन्ने मेरो कुरा
हो। अब अर्को चाहिँ अब पार्टीकै कुरा गरौँ अन्त्यमा गएर। गगन थापा आफ्नै गुट बनाउन लाग्नुभयो कि क्या हो काङ्ग्रेसमा?
होइन। न मलाई त्यसो लाग्दैन, मलाई त्यसो लाग्दैन। मलाई चाहिँ लागेको कुरा चाहिँ के भने, मलाई लागेको कुरा चाहिँ म पार्टी सभापतिज्यूले पार्टी सभापतिज्यू दोहोऱ्याएर सभापति हुनुहुन्न, पार्टी सभापतिज्यू दोहोऱ्याएर सभापति हुनुहुन्न। पार्टी सभापतिज्यूले 84मा चुनाव गरेर, पार्टी सभापतिज्यूले 84मा चुनाव गरेर पार्टी सभापतिज्यूले 84 पछि प्रधानमन्त्री उहाँ हुनुहुन्न, उहाँले नेतृत्व हस्तान्तरण गर्छ। मेरो अन्दाजमा नेतृत्व हस्तान्तरण गर्नुहुन्छ। नेतृत्व हस्तान्तरण गर्दाखेरि चाहिँ के भने, नेतृत्व हस्तान्तरण गर्दाखेरि चाहिँ के भने पार्टी सभापति परिपक्व मान्छे आउने सम्भावना देख्छु। त्यो प्रधानमन्त्री हुने मान्छे चाहिँ यङ युवा पुस्ताको आउने सम्भावना देख्छु मैले, यङ पुस्ताको आउने सम्भावना देख्छु।
अलिक बुझ्ने गरी भनिदिनु पर्यो
त्यसमा मुलुकप्रति इमान्दार कोही छ भने, मुलुकप्रति कोही इमान्दार छ भने त्यो विश्वप्रकाशजी जस्तो मान्छे चाहिँ प्रधानमन्त्री हुने, पार्टी सभापति चाहिँ परिपक्व मान्छे हुने।
भनेको शेखर कोइराला।
मेरो अब मैले यो नाम नतोकिराखौँ, नाम नतोकिराखौँ, मैले नाम नतोकिराखौँ, मैले नाम नतोकिराखौँ।
बुझ्ने गरी भनिदिनुपर्छ क्या नागरिकले। म त अलिअलि बुझेँ।
मेरो भनाइलो चाहिँ परिपक्व मान्छे सभापतित्व जसले पार्टीमा अभिभावकत्व दिन सकोस्, मुलुकलाई चाहिने गाइडलाइन दिन सकोस्, त्यो अभिभावकत्व परिपक्व आओस्। अनि त्यो चाहिँ के भने नेतृत्व मुलुक हाँक्ने मान्छे चाहिँ युवा पुस्ता आओस्।
गगन चाहिँ अपरिपक्व हुन् र संसदीय दलको चुनाव लडिसकेको मान्छे उहाँ पनि प्रधानमन्त्री बन्ने।
म के भने के अरे मेरो भनाइ मेरो अब संसदीय दलमा को को जित्ला जित्ला, मैले देखेको कुरा चाहिँ के भने युवा पुस्ताबाट प्रधानमन्त्री आउला, विश्वप्रकाश जस्तै, विश्वप्रकाश, किनभने यो मान्छे चाहिँ मुलुकप्रति इमान्दार छ, क्लिन छ, उसको उहाँको चाहिँ त्यो उहाँको भाषण, उहाँको क्रियाकलाप, उहाँको चाहिँ आनी बानी सब हेर्दाखेरि चाहिँ यो मुलुकलाई चाहिँ के भने यो मुलुकले विश्वास गर्न लायक मान्छे जस्तो लाग्छ, विश्वास गर्न लायक जस्तो मान्छे लाग्छ।
विश्वप्रकाश। परिपक्व भनेपछि त शेखर कोइरालाको कुरा आयो, तपाईँले सङ्केतमा
मेरो भनाइ म नाम नतोकिराखौँ, नाम नतोकिराखौँ, युवा पुस्ताले प्रधानमन्त्रीत्व चलाउने, प्रधानमन्त्री युवा पुस्ताले चलाउने, अनि त्यो पार्टी सभापति चाहिँ के भने त्यो परिपक्व माने म्याच्योर मान्छेले पार्टी सभापति चलाउने गरिकन चाहिँ के भने यो मुलुक अगाडि गयो भने यसले राम्रो मेसेज देला।
यसो भन्दा त तिनवटा गुट देखिने भयो नि त काङ्ग्रेसमा त। एउटा सभापतिको संस्थापन छँदैछ, यतापट्टि परिपक्व र बलियो प्रधानमन्त्रीवाला गुट, र बिचमा त अब गगन थापा पनि त लडाइँमा हुँदा
नानी मैले देखेको कुरा चाहिँ के भने यो अब यो मलाई लागेको छ नि, मेरो अन्तरात्मामा पाप छैन, मेरो विवेकले भनेको कुरा यो पार्टीको कुनै फोरममा बसेर मैले भनेको होइन, मेरो विवेकले भनेको कुरा चाहिँ के भने मुलुकले विश्वास गर्न लायक मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्यो, मुलुकले विश्वास गर्न लायक मान्छेलाई पार्टी सभापति बनाउनु पर्यो।
होइन, तर एउटा नेताका रूपमा मैले पनि जान्न चाहेको
किन पार्टी सभापति त अब अहिलेको हाम्रो चाहिँ शेरबहादुर देउवाज्यूले त अब दोहोऱ्याउनुहुन्न, अब उहाँले चाहिँ के भने 84को सरकारको नेतृत्व गर्नुहुन्छ।
हो।
84को सरकारमा नेपाली कङ्ग्रेसलाई बहुमतको, एकल बहुमतको सरकार बनाउनको लागि उहाँले चाहिँ चुनावमा नेतृत्व गर्नुहुन्छ। अनि एकल बहुमतको सरकार बनाउने टाइममा उहाँले नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्छ भन्ने मेरो अन्दाज।
काङ्ग्रेसमा चाहिँ यो अवस्थामा पनि महाधिवेशन नै हुन्छ भन्नेमा चाहिँ किन आशंका फेरि?
के रे
महाधिवेशन हुन्छ भन्नेमै किन आशंका? बारम्बार प्रश्न उठ्छ, टाइममा हुनु पर्यो, समयमा हुनु पर्यो भने।
होइन न, मेरो भनाइ मेरो भनाइ चाहिँ के भने नेपाली कङ्ग्रेसको विधानमा योभन्दा अगाडि पनि त्यो काबुभन्दा बाहिरको परिस्थितिमा एक वर्ष थपेको माने काबुभन्दा बाहिरको परिस्थितिमा चाहिँ 6 महिना थप्न पाउने, एक वर्ष थप्न पाउने प्रोभिजन छ।
6 महिना पनि थप्न पाइयो फेरि।
त्यही प्रोभिजनलाई टेकेर अब एक वर्ष पछि चाहिँ के भने 82मा हुनुपर्ने चाहिँ अधिवेशन 83मा हुने सम्भावना मैले देख्छु, 83मा हुनुपर्ने सम्भावना देख्छु। किनभने त्यो 5 वर्ष त्यो चाहिँ के भने सबै ठाउँमा क्रियाशील सदस्यता पुग्नु पर्यो, सबै ठाउँमा चाहिँ अधिवेशन हुनु पर्यो, सबै ठाउँमा जिल्लाको अधिवेशन हुनु पर्यो, क्षेत्रको अधिवेशन हुनु पर्यो, वडाको अधिवेशन हुनु पर्यो, होइन, प्रदेशको अधिवेशन हुनु पर्यो, केन्द्रको अधिवेशन हुनु पर्यो।
भनेको एक वर्ष थपिन्छ।
एक वर्ष थप्ने सम्भावना त देखिसक्यो अहिले। एक वर्ष थप्ने सम्भावना त मैले देखिसक्यो, एक वर्ष थप्छ पनि। त्यो 83मा मैले चाहिँ के भने नेपाली कङ्ग्रेसको 83मा हुन्छ, 83मा त बाध्यात्मक भयो, 82मा चाहिँ के भने हुने सम्भावना मैले देखिनँ, किनभने गृह कार्य टुङ्ग्या छैन।
महाधिवेशन हुने देख्नु हुँदैन। 82मा भनेको यो आशंका र समयमा हुनुपर्छ भन्ने माग र त्यो आशंका स्वाभाविक छ।
स्वाभाविक छ, स्वाभाविक छ। त्यसैले मलाई लागेको कुरा चाहिँ के भने यो अहिले चाहिँ के भने यो सरकार असफल हुनको लागि चाहिँ के भने यो असफल हुनु हुँदैन, किनभने बहुमतको सरकार पनि असफल भयो, अब मुलुक कसले हाँक्ने? यतातिर हाम्रो ध्यान जानु जरुरी छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।